नमस्कार, जोजोलपा एवं स्वागतम। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति रेडियो नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू एवं प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरूमा सदाको बिहिबार झैँ आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेकी छु, तपाईहरूकै सामाजिक शिक्षक मन्दिरा गुरुङ, कक्षा 8 को सामाजिक अध्ययन विषयको पाठ लिएर। विद्यार्थी भाइबहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? म पनि सन्चै छु। कोभिड-19 को यो विषम परिस्थितिमा पनि आफ्नै घरमा बसेर सुरक्षित तौरले रेडियो सुन्दै सिक्दै गर्ने अवसर प्रदान गर्ने कीर्तिपुर नगरपालिकाप्रति हामी सबै आभार छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। यो अवसरलाई प्रयोग गरेर हामीले हाम्रो ज्ञान सिपको दायरालाई बढाउन सदैव प्रयत्नशील बन्नुपर्छ है त भाइबहिनीहरू। मलाई आशा छ तपाईहरू सबैजना आफ्नो पाठ्य सामग्री सहित रेडियो सेट नजिकै बसिसक्नु भएको छ र आजको यस शैक्षिक कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता रहने अपेक्षा राखेको छु। अब भने केही क्षण गत हप्ता हामीले अध्ययन गरेको पाठलाई पुनः स्मरण गरौँ है त। गत हप्ता हामीले मानव अधिकार पाठ शीर्षकमा छलफल गरेका थियौँ, जसमा मानव अधिकारको परिचय, मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा उल्लेखित मानव अधिकारहरू, राष्ट्रिय मानव अधिकार आयोगका कार्यहरू जस्ता शीर्षकमा आधारित भई छलफल गरेका थियौँ। हरेक मानवको लागि सुखी र खुसीपूर्ण जीवनका लागि मानव अधिकार अपरिहार्य हुन्छ। हामीले हामीभित्र रहेको मानवतालाई पुनः सङ्ग्रहित र संरक्षित गर्न जरुरी छ। चाहे बाटोमा होस् या विद्यालय, कार्यमा होस् या यात्रामा, भोटिङ बुथमा होस् या सामाजिक सञ्जालमा, हामीले मानव अधिकार र मानवीयताको आवाज उठाउन र सुदृढ गर्न जरुरी छ। आफ्नो मात्र नभई समाज अनि समाजका हरेक अङ्गको व्यक्ति अनि परिस्थितिमा मानव अधिकारका आवाजहरू बुलन्द गर्न जरुरी छ। हामी सबैको आधारभूत मानव अधिकारका लागि हामी सबैले आवाज उठाउन पाउँछौँ र यो जरुरी पनि छ। तसर्थ भाइबहिनीहरू, मानव अधिकारप्रति सजग बनौँ। आवश्यक पर्दा आफ्नो र अरूको मानव अधिकार प्राप्तिका लागि आवाज बुलन्द पारौँ। अब भने हामी आजको विषयवस्तु छलफल गर्नतिर लाग्छौँ। आज हामी एकाइ 4 नागरिक चेतना अन्तर्गत पर्ने पाठ 3 महिला अधिकार पाठ शीर्षकमा छलफल गर्न गइरहेका छौँ। यस पाठको मुख्य सिकाइ उपलब्धि महिला अधिकारको उपयोग र संरक्षण गर्न सक्षम हुनु हो। यसमा आज हामी महिला अधिकारको परिचय, महिला अधिकारभित्र पर्ने कुराहरू, महिलाहरू पछि पर्नका कारणहरू, महिला सशक्तिकरणका लागि भएका प्रयासहरू, राष्ट्रिय महिला आयोगका कार्यहरू जस्ता शीर्षकहरूमा आधारित भई छलफल गर्नेछौँ। सर्वप्रथम छलफल गरौँ महिला अधिकार सम्बन्धमा। मानव अधिकारकै एउटा पाटो महिला अधिकार हो। महिलाले महिला भएकै कारणबाट उपभोग गर्न पाउनुपर्ने अधिकार महिला अधिकार हो। के हो त? महिलाले महिला भएकै कारणबाट उपभोग गर्न पाउनुपर्ने अधिकार महिला अधिकार हो। महिला अधिकार मानव अधिकार भन्ने नारा सन् 1993 मा अस्ट्रियाको भियना सहरमा भएको मानव अधिकारको विश्व सम्मेलनबाट सुरु भयो। यस सम्मेलनले भियना घोषणापत्रमा पहिलो पटक महिलाको समानता र मानव अधिकार समावेश गरियो, जसमा महिलाको राजनीतिक, नागरिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक जीवनमा पूर्ण सहभागिता, सबै प्रकारका लैङ्गिक भेदभावको अन्त्य, युद्ध अवस्थामा गरिने नियोजित बलात्कारको भर्त्सना, महिलाको मानव अधिकारलाई राष्ट्रसङ्घीय क्रियाकलापमा समाविष्ट तथा महिला अधिकार हनन हुने परम्परागत धार्मिक तथा सांस्कृतिक प्रचलनको अन्त्य आदि मुद्दाहरूमाथि दृष्टि पुर्याइएको थियो। यस घोषणापत्रपछि संयुक्त राष्ट्र सङ्घीय तथा अन्तर्राष्ट्रिय दस्तावेजहरूमा चाहिँ महिला अधिकार जनाउने शब्दावलीहरूको प्रयोगको सुरुवात भएको पाइन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा महिला अधिकार सम्बन्धी विविध पक्षहरू समेटिएको छ, जस्तो महिलामाथि हुने सबै प्रकारका हिंसा तथा लिङ्गका आधारमा महिलामाथि हुने भेदभावको अन्त्य, सुत्केरी हुँदा बस्ने बिदामा तलब पाउनुपर्ने, मातृ स्वास्थ्य, लैङ्गिक तथा प्रजनन अधिकारको उपयोग। प्रजनन अधिकार भन्ने बित्तिकै बच्चा जन्माउने वा नजन्माउने वा कति जन्माउने, कति जन्मान्तरमा पाउने, कुन समयमा पाउने भन्ने कुराको निर्णय गर्ने अधिकारको कुरा महिला अधिकारभित्र पर्छ। त्यस्तै पैतृक सम्पत्तिमाथि महिलाको समान अधिकार अर्थात् अभिभावक अर्थात् पिता पुर्खाको सम्पत्तिमा छोराको जस्तै छोरीको पनि समान अधिकार हुन्छ। त्यस्तै शिक्षाको अधिकार, रोजगारको अधिकार, बालविवाह तथा सामाजिक कुरीतिको अन्त्य, समान कामका लागि समान ज्याला पाउने अधिकार, यस्ता कुराहरू महिला अधिकारभित्र समावेश गरिएको छ, जुन चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा महिला अधिकार भनेर समाविष्ट गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, मानव अधिकारको विश्वव्यापी घोषणा अन्तर्गत महिला अधिकारभित्र के कस्ता पर्छन्, के कस्ता कुराहरू पर्दछन् भनी बुझ्नुभयो नि। तपाईँ हामी समाजमा बस्छौँ, हाम्रो समाजका महिला, आमा, दिदी, भाउजूहरूमाथि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हिंसा भइरहेका हुन सक्छन्। त्यस्ता हिंसाहरूबारे हामीले सुनेका, देखेका, पढेका हुन सक्छौँ। त्यस्ता हिंसाहरूबारे अनुमान गर्नुहोस् र भन्ने प्रयास गर्नुहोस् त। स्याबास, प्रयासको निम्ति धन्यवाद। तपाईहरूले भन्नुभए जस्तै विभिन्न उद्देश्यले गरिने चेलीबेटी बेचबिखन, त्यस्तै गरी बोक्सीको आरोपमा दिइने शारीरिक तथा मानसिक यातना, दाइजोका नाममा महिलामाथि घर परिवारका सदस्यहरूले गर्ने हिंसा वा भनौँ अनावश्यक गालीगलौज, धम्की, शारीरिक वा मानसिक यातना, बलात्कारका घटनाहरू, लैङ्गिक भेदभावका कारण महिलामाथि हुने हेपाई, त्यस्तै गरेर समाजमा प्रचलित छाउपडी प्रथा, घुम्टो प्रथा, देउकी प्रथा जस्ता सामाजिक कुप्रथाको कारण महिलाहरूले विभिन्न समस्याहरू भोग्न बाध्य छन्। यसलाई म फेरि एकपटक दोहोऱ्याउँछु। विभिन्न उद्देश्यले गरिने चेलीबेटी बेचबिखन, बोक्सीको आरोपमा दिइने शारीरिक तथा मानसिक यातना, दाइजोको नाममा महिलामाथि घर परिवारका सदस्यहरूले गर्ने हिंसा वा भनौँ अनावश्यक गालीगलौज, धम्की, शारीरिक तथा मानसिक यातना, बलात्कारका घटनाहरू, लैङ्गिक भेदभावका कारण महिलामाथि हुने हेपाई, छाउपडी प्रथा, घुम्टो प्रथा, देउकी प्रथा जस्ता सामाजिक कुप्रथाको कारण महिलाहरूले भोग्नुपर्ने समस्याहरू हाम्रो समाजका प्रचलित हिंसाहरू अथवा भनौँ महिलाहरूले भोग्नु परेको समस्या, महिला हिंसाको रूप भनेर हामी यसलाई बुझ्न सक्छौँ। यसरी हाम्रा समाजका महिलाहरू विभिन्न तौरबाट चाहिँ हिंसामा परिरहेका छन्। महिलाहरू हिंसामा पर्नुका पछाडि विविध कारणहरू छन्, जसमा समाज पितृसत्तात्मक र पुरुष प्रधान हुनु, समाज पितृसत्तात्मक र पुरुष प्रधान हुनु, त्यस्तै समाजका मानिसहरूको परम्परावादी सोच तथा महिला र पुरुषबीच भेदभाव गरिनु पनि महिलाहरू पछि पर्नु अथवा महिला हिंसामा पर्नुको कारण हो। त्यस्तै गरी शिक्षाको अवसरबाट महिलालाई वञ्चित गरिनु, महिलाहरू निर्बल हुन्छन्, महिलाहरूले केही गर्न सक्दैनन् भन्ने मान्यता व्याप्त हुनु, महिलाहरूको लागि प्रजनन स्वास्थ्यको उपलब्धता पर्याप्त नहुनु, महिला सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू व्यापक र प्रभावकारी नहुनु, र महिला आफैले पनि आफ्नो आत्मबललाई कमजोर गराउनु। विद्यार्थी भाइ बहिनीहरू, महिलाहरू हिंसामा पर्नुका कारणहरू बुझ्नुभयो नि। समाजमा यस्ता महिला हिंसा नियन्त्रण गर्ने वा महिलालाई सशक्तिकरण गर्ने उपायहरू के के हुन सक्छन् त? महिला सशक्तिकरण भन्ने बित्तिकै समाजको आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक आदि विभिन्न क्षेत्रमा महिलाहरूलाई पनि पुरुष सरह सहभागी गराई अगाडि बढाउने कार्य हो। एकपटक फेरि सुन्नुहोस् है त। महिला सशक्तिकरण भनेको समाजको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक आदि विभिन्न क्षेत्रमा महिलाहरूलाई पनि पुरुष सरह सहभागी गराई अगाडि बढाउने कार्य हो। के के गर्यो भने महिलाहरू सशक्त भएर अगाडि बढ्न सक्छन् त? एकपटक अनुमान गरौँ र भनौँ पनि है त। स्याबास, सही भन्नुभयो। विद्यालयदेखि विश्वविद्यालयसम्मको सम्पूर्ण शिक्षालाई निशुल्क गराउनुपर्छ ताकि कोही पनि महिला शिक्षाबाट वञ्चित हुन नपरोस् र सचेत बन्न सकुन्। त्यस्तै गरी अर्को भनेको विभिन्न प्रकारका घरेलु उद्योग, व्यापार, कृषि, पर्यटन आदि क्षेत्रमा काम गर्न सक्ने क्षमता बढाउनका लागि सिपमूलक कामको तालिम दिनुपर्छ। यसले गर्दा महिलाहरू आत्मनिर्भर हुन्छन् र कसैले हेप्न सक्दैनन्। त्यस्तै गरी महिला सचेतना कार्यक्रमलाई प्रभावकारी बनाएर आफ्नो अधिकारप्रति सचेत गराउनुपर्छ ताकि पुरुषहरूको अगाडि हेपिएर दबिएर बस्न नपरोस्। त्यस्तै सरकारले महिलाका निम्ति प्रदान गरेका अधिकार र अवसरहरू गरिब तथा अशिक्षित महिलाहरूमा पुग्नुपर्छ, जसले गर्दा उनीहरू पनि सशक्त भएर अगाडि बढुन्। कतिपय महिलाका लागि भनेर प्रदान गरिएका अवसरहरू शिक्षित र सक्षम महिलाहरूमा नै पुगेको पाइन्छ। त्यसले गर्दाखेरि यस्ता अधिकार र अवसरहरू चाहिँ जो अशिक्षित छ, जो गरिब छ, त्यस्ता महिलाहरूमा पुग्यो भने यसले गर्दा महिलाहरू चाहिँ सशक्त भएर अगाडि बढ्न सक्छन्। त्यस्तै गरी महिलाहरूमाथि हुने गरेको हिंसा रोक्नका लागि सरकारले कानुनलाई कडा रूपमा लागू गर्नुपर्छ। कानुन बनेर मात्र हुँदैन, त्यसको कडा रूपमा कार्यान्वयन भएन भने कानुन जेका लागि बनाइएको हो त्यसले काम गर्दैन। तसर्थ कानुनलाई कडा रूपमा लागू गर्न सक्नुपर्दछ। त्यस्तै गरेर महिला आफै पनि आत्मबल बढाएर सशक्त भई अघि बढ्न प्रयत्नशील हुनुपर्दछ। महिलाहरू के गर्नु पर्यो? आफै पनि आत्मबल बढाएर सशक्त भएर अगाडि बढ्नको लागि प्रयत्नशील हुनु पर्दछ। महिलाहरूलाई विभिन्न क्षेत्रमा सशक्त ढङ्गबाट अगाडि बढाउने केही उपायहरूबारे बुझ्नुभयो नि। यस्ता उपायहरू अरू पनि हुन सक्छन्। यस्ता उपायहरूको बुँदा थप गर्ने कार्य तपाईहरूको है त। अब नेपालमा महिला अधिकारलाई स्थापित गर्न र महिला सशक्तिकरण गर्न भएका प्रयासहरूबारे छलफल गरौँ है त। नेपालको संविधान अनुसार पैतृक सम्पत्ति अर्थात् पिता पुर्खाको सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पति अर्थात् श्रीमान श्रीमती दुवैको समान हक हुनेछ भनी महिलाको समान अधिकारलाई स्थापित गरेको छ। त्यस्तै महिलाहरूको शिक्षा, स्वास्थ्य, रोजगारीका लागि राज्यले विशेष नीति अवलम्बन गर्ने, जुन नीति मार्फत सबै महिलाहरूमा शिक्षा, स्वास्थ्य, रोजगारीको पहुँच पुर्याउन सहज होस् अनि महिलामाथि हुने सबै प्रकारका हिंसाजन्य क्रियाकलापहरू दण्डनीय हुने, अर्थात् कोही कसैबाट कुनै पनि महिलामाथि हिंसाजन्य क्रियाकलाप भएमा उक्त क्रियाकलाप दण्डनीय हुने कुराहरू पनि हाम्रो नेपालको संविधानमा व्यवस्था गरिएको छ। त्यसैगरी राज्यका सबै अङ्गहरूमा महिलाहरूको समानुपातिक सहभागितालाई सुनिश्चित गर्ने कुरा समेत उल्लेख भएको छ। अर्थात् हरेक महिलाको अनिवार्य सहभागिताको कुरालाई सुनिश्चित गरिएको छ। जस्तो कि राष्ट्रपति, उपराष्ट्रपति मध्ये एक महिला हुनै पर्ने, प्रतिनिधि सभाको सभामुख, उपसभामुख मध्ये एक महिला हुनै पर्ने अनिवार्यता तपाईहरूलाई थाहै होला। यस्तो व्यवस्था राज्यका सबै अङ्गहरूमा रहेको छ, जसले गर्दा महिलाहरूको समानुपातिक सहभागिता सुनिश्चित भएको पाइन्छ। त्यस्तै गरी अशक्त बालबालिका तथा महिलाहरूको हक हितका लागि नीति तर्जुमा गर्न र तिनको कार्यान्वयन गर्न महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयको व्यवस्था गरिएको छ। संविधानको धारा 252 मा राष्ट्रिय महिला आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको छ। महिला उप हुने सबै प्रकारका भेदभावको उन्मूलन गर्ने महासन्धि सन् 1979 लाई नेपालले पनि अनुमोदन गरिसकेको छ। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा महिला अधिकार स्थापित गर्न र महिला सशक्तिकरण गर्न यी र यस्तै किसिमका प्रयासहरू भएका छन्। अब छलफल गरौँ राष्ट्रिय महिला आयोगको कार्यहरू सम्बन्धमा। नेपालको संविधान 2072 ले राष्ट्रिय महिला आयोगलाई विशेष मान्यता दिएको पाइन्छ। नेपालको संविधानको भाग 27 मा अन्य आयोग अन्तर्गत यसलाई व्यवस्थित गरिएको छ। यस आयोगमा एकजना अध्यक्ष र अन्य 4 जना सदस्यहरू हुन्छन्। राष्ट्रिय महिला आयोगले गर्ने प्रमुख कार्यहरूमा एउटा भनेको महिला अधिकार हनन भएको विषयमा जति पनि निवेदनहरू आउँछन् तिनको विषयमा अनुसन्धान गर्ने। त्यस्तै गरी महिला हिंसा गर्ने व्यक्तिलाई दण्ड सजाय दिने तथा पीडित पक्षलाई क्षतिपूर्ति दिलाउने विषयमा सरकारलाई सचेत गराउने। त्यस्तै गरी महिला हिंसाका घटनाहरू देख्न वा सुन्न आएमा त्यस विषयमा सत्य तथ्य कुराहरू बुझ्ने। त्यस्तै गरी देशको कानुनमा महिला अधिकारहरू थप गर्ने तथा महिला अधिकार हनन हुन नदिने विषयमा सचेत हुने। त्यस्तै महिलाको हक हितसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा गर्ने। त्यस्तै गरी रेडियो, टिभी, पत्रपत्रिका, पुस्तक, पोस्टर, विभिन्न गोष्ठी तथा कार्यक्रमहरू मार्फत महिला अधिकारबारे चेतना विस्तार गर्ने। त्यस्तै गरी महिला अधिकार हनन भएका घटना तथा विषयहरूमा सत्य तथ्य प्रमाण जुटाएर सरकारलाई प्रतिवेदन बुझाउने। यसको कार्यहरू म एकपटक फेरि छोटोमा दोहोऱ्याउँछु, ध्यान दिएर सुन्नुहोस् है त। राष्ट्रिय महिला आयोगले गर्ने प्रमुख कार्यहरूमा नम्बर 1 भनेको महिला अधिकार हनन भएको विषयमा कुनै निवेदन पर्न आएमा त्यसमा अनुसन्धान गर्ने। दोस्रोमा महिला हिंसा गर्ने व्यक्तिलाई दण्ड सजाय दिने तथा पीडित पक्षलाई क्षतिपूर्ति दिलाउने विषयमा सरकारलाई सचेत गराउने। तेस्रोमा भनेको महिला हिंसाका घटनाहरू देख्न वा सुन्न आएमा त्यस्ता विषयमा सत्य तथ्य कुराहरू बुझ्ने। त्यस्तै गरेर चौथोमा देशको कानुनमा महिला अधिकारहरू थप गर्ने तथा महिला अधिकार हनन हुन नदिने विषयमा सचेत रहने। पाँचौं, महिलाको हक हितसँग सरोकार राख्ने नीति तथा कार्यक्रमहरू तर्जुमा गर्ने। अर्को भनेको विभिन्न सञ्चार माध्यम मार्फत चेतनाको विस्तार गर्ने, अर्थात् महिला अधिकारको बारेमा चेतना विस्तार गर्ने। त्यस्तै छैटौँमा महिला अधिकार हनन भएका घटना तथा विषयहरूमा सत्य तथ्य प्रमाणहरू जुटाएर सरकारलाई प्रतिवेदन बुझाउने। विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रिय महिला आयोगले गर्ने यस्ता महत्त्वपूर्ण कार्यहरूले नेपालका महिलाहरूमा अधिकारको पहुँच पुर्याउन सहजता भएको महसुस गर्न सकिन्छ। हाम्रो देशको जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा महिलाको सङ्ख्याले ओगटेको छ। नेपाल लैङ्गिक विभेद, असमानता र हिंसाबाट गुज्रिरहेको मुलुक भएको हुनाले यहाँका अधिकांश महिलाहरूले पुरुष सरह मानव अधिकारको प्रयोग गर्न सकिरहेका छैनन्। त्यसो त लैङ्गिकताका आधारमा शक्तिमा रहेको लिङ्गले कम शक्तिमा रहेको लिङ्गलाई समान अधिकारको उपभोग गर्नमा विविध कारणहरू देखाएर बाधा उत्पन्न गराउने समस्या विश्वका अधिकांश देशमा विद्यमान समस्या हो। त्यसमा पनि नेपाल जस्तो अल्पविकसित राष्ट्रमा यस्तो समस्या विद्यमान नै छ। देशलाई समुन्नत र विकसित बनाउन लैङ्गिक असमानताको अन्त्य गरेर दुवैमा समान अधिकारको पहुँच स्थापित गर्न जरुरी हुन्छ। तसर्थ महिला अधिकार हाम्रो सरोकार भन्ने विचारका साथ समाजका प्रत्येक महिलामा महिला अधिकारको पहुँच पुर्याउन प्रयासरत रहनु हरेक व्यक्ति, समाज, सरोकारवाला निकाय, सरकार सबैको भूमिका विशेष महत्त्वपूर्ण हुने गर्दछ। सबैले आफ्नो तहतप्काबाट प्रयासरत रहनुपर्छ अनि मात्र देशको समृद्ध विकास हुन सक्छ। यस कार्यमा हामी आफ्नो भूमिका निर्वाह गर्न कहिले नचुकाउँ, आफूले बुझेका कुरा अरूलाई बुझाउँ र कार्यान्वयन गर्न पनि सुझाउँ है त भाइ बहिनीहरू। अब भने म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। सबैजना रेडी हुनुहुन्छ नि? ल, 1 नम्बरमा लेख्नुहोस् त, महिला अधिकार भनेको के हो? महिला अधिकार भनेको के हो? नम्बर 2, महिला सशक्तिकरणका कुनै 6वटा उपायहरू उल्लेख गर्नुहोस्। महिला सशक्तिकरणका कुनै 6वटा उपायहरू उल्लेख गर्नुहोस्। नम्बर 3, राष्ट्रिय महिला आयोगले गर्ने कुनै 5 कामहरू उल्लेख गर्नुहोस्। राष्ट्रिय महिला आयोगले गर्ने कुनै 5 कामहरू उल्लेख गर्नुहोस्। सबैजनाले गृह कार्य टिपोट गरेर भ्याउनु भयो नि? ल त विद्यार्थी भाइ बहिनीहरू, आजलाई पनि हाम्रो निर्धारित समय सकिएको छ। तपाईहरूको आजको सक्रिय सहभागिताको लागि धन्यवाद। अर्को हप्ता बिहिबार पुनः उपस्थित हुने नै छु। तपाईहरूको आजको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।